दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आज पनि मनोरञ्जनको विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मनोरञ्जनको विषयमा यहाँहरूलाई नेपाली चलचित्र कलाकारिता क्षेत्रमा अभिनयमा नयाँ परिचय खोजिरहेका विजयको वास्तविक कथा यस्तो रहेको छ। कसरी तयार भयो त पूर्णबहादुरको सारङ्गी? पूर्णबहादुरको सारङ्गीले बनायो नयाँ रेकर्ड, एकै दिन कमायो 3 करोड 89 लाख। चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्रको इतिहासमा नयाँ रेकर्ड बनाएको छ। एकै दिन यो चलचित्रले सबैभन्दा धेरै कमाउने चलचित्र बनेको छ। शनिबार यो चलचित्रले 3 करोड 89 लाख कलेक्सन गरेको छ। शुक्रबार 2 करोड 79 लाख ग्रस कलेक्सन गरेको निर्माण पक्षले जानकारी दिएको छ। एकै दिन यति धेरै ग्रस कलेक्सन गर्ने यो पहिलो नेपाली चलचित्र बनेको छ। यसअघि एकै दिन धेरै कमाउने चलचित्र कबड्डी 4 थियो, जसले पहिलो दिन 2 करोड 90 लाख ग्रस कमाएको थियो। यसपछि बसमेनले पहिलो दिन 2 करोड 25 लाख कलेक्सन गरेको थियो। प्रदर्शनमा आएको 10 दिनमै यो चलचित्रले 17 करोड 98 लाख ग्रस कलेक्सन गरेको छ। लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको यो चलचित्रले सर्वाधिक धेरै कमाउने सो पाउने चलचित्रको पनि नयाँ रेकर्ड कायम गरेको छ। एकै दिन यो चलचित्रले 98 हलमा 465 भन्दा धेरै सो पाएको पनि निर्माण पक्षले जनाएको छ। सरोज पौडेलको निर्देशनमा रहेको चलचित्रमा विजय बराल, प्रकाश सपुत, मुकुन्द भूषाल, अञ्जना बराइली लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा संवाद महेश दवाडीले लेखेका छन् भने सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको सिनेमाका निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी रहेका छन्। कार्यकारी निर्मातामा भने रमेश कमलागाई र हरि श्रेष्ठ, रमेश ढकाल रहेका छन्। पूर्णबहादुरको सारङ्गीले गन्धर्व समुदायको कथालाई सुल्झाएको छ। छोराको प्रगतिका लागि बाबुले गर्ने सङ्घर्ष नै यो सिनेमाको मुख्य कथाको रूपमा देखा परेको छ। पूर्णबहादुरको सारङ्गीले नेपालमै कमायो 34 करोड लाख, अमेरिकामा पनि नयाँ डिमान्ड राखेको छ। नेपाली फिल्म उद्योगमा अहिलेसम्मकै उच्च कमाइ गरेर कीर्तिमान कायम गरिसकेको पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिसमा अझै उकालो कायमै राखेको छ। हालसम्म 34 करोड 36 लाख रुपियाँ नेपालमा मात्र ग्रस कलेक्सन भएको प्रोड्युसर विनोद पौडेलले जानकारी दिएका छन्। सुरु भएको फिल्मले अकुपेन्सी अझै उच्च दरमा रहेको र प्राय हलहरू दर्शकहरूले हाउसफुल भएको टिप्पणी निर्माण टोलीको भनाइरहेको छ। कार्तिक 25 गतेदेखि सुरु भएको प्रदर्शन सुरु भएको कार्तिक 25 गतेदेखि प्रदर्शन सुरु भएको फिल्मको अकुपेन्सी अझै उच्च दरमा रहेको र प्राय हलहरू दर्शकहरूले हाउसफुल भएको निर्माण टोलीको भनाइरहेको छ। विदेशमा पनि विभिन्न सहरमा यस फिल्मले राम्रो कमाइ गरिरहेको छ। अमेरिकामा मात्र 67वटा हलमा 226 सो भएको र नेपाली फिल्म उद्योगका लागि यो ऐतिहासिक दिन समेत रहेको निर्माण टोलीको भनाइरहेको छ। विजय बरालको मुख्य भूमिका रहेको यस फिल्ममा अञ्जना बराइली नायिकाको भूमिकामा देखा परेकी छन्। पूर्णबहादुरको सारङ्गीको बाटुली जस्तै विद्रोही अञ्जना हुन्। यो फिल्मले गन्धर्व समुदायको कथामा आधारित छ। यस फिल्ममा विजय सहित बुद्धि तामाङ, प्रकाश सपुत, देशभक्त खनाल, अलिसा बास्कोटा, मुकुन्द भूषाल, भोलारा सापकोटाले पनि अभिनय गरेका छन्। सरोज पौडेलको कथा लेखन तथा निर्देशनमा रहेको फिल्ममा विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेका हुन्। फिल्मको पटकथा र संवाद महेश दवाडीले लेखेका हुन्। सेभेनको प्रस्तुति रहेको यो फिल्म करिब 1 करोड 30 लाखमा बनेको हामीलाई जानकारी प्राप्त भएको छ। सरोज पौडेलको कथा निर्देशनमा रहेको फिल्म विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेका हुन्। फिल्मको पटकथा संवाद महेश दवाडीले लेखेका हुन् भने सेभेन सिज प्रस्तुति रहेको फिल्म 1 करोड 30 लाखमा बनेको निर्माण पक्षले दावी गरेको छ। पूर्णबहादुरको सारङ्गीकी बाटुली जस्तै विद्रोही अञ्जना विवादमा परिने डर लागेको त्यो डायलग जसमा धेरै टेक आइन्। अभिनय क्षेत्रमा कसैले छोटो समयमै सफलता पाउँछन् त कसैलाई वर्षौं सङ्घर्ष गर्नुपर्छ। अञ्जना बराइली ती भाग्यमानी अभिनेत्री हुन् जसले 2 वर्षमा 3वटा हिट फिल्मको स्वाद चाखिसकेकी छिन्। व्यवस्थापनमा स्नातक उत्तर गरेकी 25 वर्षीय अभिनेत्रीको नाम अहिलेसम्म सर्वाधिक कमाउने चलचित्रको कीर्तिमानसँगै अङ्कित हुन पुगेको छ। महापुरुष र पूजा सार्कीमा देखाइसकेकी उनको ताजा फिल्म हो पूर्णबहादुरको सारङ्गी। हलमा प्रदर्शनरत पूर्णबहादुरको सारङ्गी अहिले चर्चाको शिखरमा रहेको नेपाली फिल्म हो। यसले सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको रेकर्ड।
पनि बनाइसकेको छ भने यस फिल्ममा अञ्जना बराइली विजय बराल पूर्णबहादुरको जोडी अर्थात् बाटुलीको भूमिकामा रहेकी छिन्। बाटुली मात्र पूर्णबहादुरको दिमागमा विद्रोही चिरको आगो झोसेर बेपत्ता हुन्छन्। यहीँनिरबाट दर्शकलाई खुल्दुलीको नयाँ क्षितिजमा लैजान्छ। यही संवाद र रोदीमा चलेको जुहारीका कारण पनि सामाजिक सञ्जालमा अञ्जना छाएकी छन्। यसरी टाइमलाइटमा हुँदा निकै दङ्ग छिन् अञ्जना। उनका अनुभवमा आफूले गरेको कामले एकपछि अर्को सफलता पाउँदा बेग्लै खुसी र आनन्द लाग्ने अञ्जनाको भनाइरहेको छ। कहिलेकाहीँ त गलत बाटो पो रोजे कि भन्ने सोच्थेँ, तर यही सफलता हुँदा म सही बाटोमा रहेछु भन्ने महसुस हुँदो रहेछ, खुसी मिश्रित अनुभव सुनाइन्। हुन त रिलिज अगावै पनि अञ्जना यस फिल्मबाट आशावादी थिइन्। गन्धर्व समुदायको कथामा बनेको यो फिल्म चल्छ भन्ने लागेको थियो, तर यस किसिमको सफलता भने उनको कल्पना बाहिरको कुरा थियो। एक किसिमले हिटै हुन्छ भन्ने थियो उनी भन्छन्, तर यसरी इतिहास नै रच्ने तरिकाले ब्लकबस्टर हुन्छ भन्ने चाहिँ मैले पनि सोचेकी थिइनँ। अहिले दर्शकहरूमा जति पूर्णबहादुरको सारङ्गीको माग छ, यस्तो होला भन्ने त लागेकै थिएन, अञ्जनाको भनाइरहेको छ। पूर्णबहादुरको सारङ्गीमा छोराको भविष्य बनाउन बुबाले गरेको सङ्घर्ष र त्यागलाई देखाइएको छ। हरेक बुबा छोराछोरीको भविष्य बनाउन सक्दो गरिरहेकै हुन्छन्। सबैको जीवनमा कतै न कतै मेल खाने भएकै कारण यो चलचित्र बढी चलेको अञ्जनालाई लागेको छ। पर्दामा मुख्य भूमिकामा विजय बराल र आफू देखिए पनि फिल्मको सफलतालाई भने उनले पुरै टिमको सफलताको रूपमा लिएकी छिन्। उनी भन्छन्, पर्दामा देखिने पात्र त भइयो नै, पर्दा पछाडि पनि कतिजना हुनुहुन्छ, उहाँहरू सामु हाम्रो खटाई केही पनि होइन। उहाँहरूले जति खट्नुभयो त्यसको फल चाहिँ हामीले पर्दामा देखायौँ, यो क्रेडिट टिमलाई जान्छ। बाटुली बन्दाको अनुभव। गत चैत ताकाको कुरा हो। अञ्जना पुजार सार्कीको सुटिङ सकेर घर फर्किएकी थिइन्। सोही बेला लेखक महेश दवाडीले यस फिल्मबारे बताएका थिए। अञ्जनाको दवाडीसँग राम्रो सम्बन्ध थियो। उनले नै अञ्जनालाई टिमसँग भेट गराइदिए। जब फिल्मको आइडिया सुनिन् तब उनलाई यो फिल्ममा काम गर्नुपर्छ भन्ने लाग्यो। कथा नौलो लागेपछि सोही दिन नै फिल्ममा साइन गरेको उनी बताउँछिन्। अञ्जनालाई बाटुली क्यारेक्टरमा देखिनुपर्ने चुनौतीपूर्ण रह्यो। फिल्मभित्र बाटुली पात्रका चारवटा चरण छन्। एउटा भर्खर प्रेम अवस्थाको, अर्को बेहुली हुँदाको, तेस्रो गर्भवती हुँदाको र चौथो बच्चा ठुलो भइसकेपछिको। यी सबै चरणमा समय अनुसार परिवर्तन हुँदै जानुपर्ने थियो अनि फरक फरक भावभङ्गी ल्याउनु पर्ने थियो। यही कारण बाटुलीको चरित्र ढाल्न निकै गाह्रो भएको उनको भोगाइरहेको छ। बोली र लवाजमा खासै मेहनत गर्नु परेन उनी सुनाउँछिन्, तर बाटुलीको सङ्घर्ष र लुक्समा निकै काम गर्नु पर्यो। समय अनुसार बाटुली क्यारेक्टर परिवर्तन हुँदै जान्छ। फरक फरक मुडमा काम गर्न गाह्रो भएको थियो। अञ्जना विवाहित हुन्। अञ्जना अविवाहिता हुन्, तर फिल्ममा उनले गर्भवतीको भूमिका निर्वाह गर्नु परेको थियो। पेटमा कपडा राखेर हिँड्न निकै असहज भएको उनी बताउँछिन्। बच्चा पाउने दृश्यमा झन गाह्रो भएको उनको अनुभव छ। कपडालाई फरियालाई बेर्दा केही गाह्रो गर्न नमिल्ने, नक्कली पेट लगाउँदा यस्तो गाह्रो भइरहेको छ। जो आमा बन्नुभएको छ उहाँहरूलाई कति गाह्रो भयो होला भन्ने लागेको थियो। सुटिङ अनुभव सुनाउँदै उनले भनिन्, बच्चा जन्माउने पार्टमा झन गाह्रो भयो। आफूले आमा बनेको अनुभव नै छैन। मुभीहरूमा देखेकी त थिएँ, तर आफूले गर्दा कसरी गर्ने होला भन्ने लागेको थियो। त्यो सिनमा न्याय दिन सकिनँ कि भन्ने लागेको थियो। मुभी हेर्दा चाहिँ ठिकठाक नै गरेछु भन्ने लागिरहेछ। फिल्मभित्र अञ्जनाले तिमीहरू गाइनेको दुई कौडीको हैसियत नहुँदो रहेछ भन्ने संवाद बोल्नुपर्ने थियो। यो डायलग बोल्दा निकै टेक खानु परेको उनी बताउँछिन्। यो डायलग बोल्दा निकै डर लागेको थियो, कन्ट्रोभर्सीमा परिन्छ भन्ने भएको थियो। मलाई बदनाम हुनुभन्दा गुमनाम नै मनपर्छ। यो डायलगमा धेरै टेक खानु परेको थियो। धेरै जसो फिल्ममा विजय रमाइलो क्यारेक्टरमा देखाइरहन्छन्, तर रियलमा उनलाई विजयलाई निकै भलाद्मी पाइन्छ भन्छन्। विजय दाई एकदमै बुझ्ने हुनुहुन्छ। हामीलाई के कुराले गाह्रो भइरहेको छ उहाँले बुझ्न खोज्नुहुन्थ्यो, मजाले सिकाउनुहुन्थ्यो। अहिलेसम्म गरेका काममा विजय दाई एकदम सहज लाग्यो। विजय दाई जस्तो प्रोडक्टरसँग काम गर्न सबै अभिनेत्रीहरूले काम गर्न पाउनुपर्छ जस्तो लाग्छ। बाटुली क्यारेक्टरमा आफैलाई पाएँ। दलित समुदायको भएर सानो हुँदा अञ्जनाले पनि केही विभेद भोग्नु परेको थियो। फिल्मको बाटुली पात्रभित्र पनि आफूलाई भेटाएको उनले अनुभव सुनाइन्। फिल्मभित्र बाटुलीको जुन विद्रोह क्यारेक्टर छ, म पनि त्यस्तै छु। त्यस पात्रमा आफूलाई पाएर नै अझ बाटुली पात्रलाई न्याय दिन सकेकी हुँ जस्तो लाग्छ। अञ्जना भन्छन्, खासमा म पनि त्यस्तै छु। केही कुरा चित्त बुझेन भने बोल्नै पर्छ। बोल्नै पर्ने कुरा दबाएर बस्दा पनि आफैसँग रिस उठ्छ। बाटुली पात्र कता कता अञ्जना पनि हो। यस फिल्ममा बाटुली विद्रोहको झिल्को हुन्, तर बुबाको सङ्घर्ष देखाउन खोज्दा फिल्मले आमालाई न्याय गर्न नसकेको प्रतिक्रिया आइरहेका छन्। ती प्रतिक्रियामा अञ्जनाको फरक मत छ। यो चाहिँ अडियन्सले कुन हिसाबले बुझ्नु भएको छ भन्ने हो। अञ्जना बुझाउँछिन्, तर हामीले चलचित्रमा बुझ्ने तरिकाले देखाएका छौँ। आमाले विद्रोह गरेपछि जुन ठाउँमा आमालाई देखाइँदैन त्यो ठाउँ पछाडि बाटुलीले कान्छाको लागि पूर्णेलाई छोडेर गएको हो नि। पछि पूर्णेले खासमा बाटुलीले जे गरेकी थिए ठिक गरेकी थिए भन्ने कुरा रियलाइजेसन गरेर नै उसले छोरालाई आमाको कथा सुनाएको हो। बाटुलीले बालेको विद्रोहको राँको पूर्णबहादुरले बोकेर हिँडेकोमा सन्तोष छ उनलाई। उनी भन्छन्, बाटुलीलाई गलत सोचेको भए पहिला गई भन्न सक्थ्यो। जुन तरिकाले कथा सुनाउँछ कता कता पूर्णले रियलाइजेसन गरेको थाहा हुन्छ। बाटुले कान्छाको लागि देखेको सपना पुरा म पुरा गर्छु भन्ने र पूर्णे लागेको हो। उनका अनुसार बाटुली पात्रको भूमिका फरक थियो, जसले दर्शकहरूलाई अझै आलोचना पाउन सक्थ्यो। पछि त्यसलाई चरित्रलाई केही परिवर्तन गरियो। अञ्जनालाई बाटुली पात्रले गरेको विद्रोहकै कारण यो फिल्म सशक्त भएको लाग्छ, किनभने नियतिवादी पूर्णबहादुरमा बाटुलीकै कारण परिवर्तन आएको छ र विद्रोह चेत जागेको छ। खासमा फिल्ममा विद्रोही पात्र चाहिँ बाटुली हो। उनी ठोकुवा गर्छिन्, बुझ्ने अडियन्सले यसरी बुझ्नुहुन्छ, तर नबुझ्नेले फोटो भिडियो हालेर हर्केलाई किन पहिलो गएको भन्नुहुन्छ। तर नबुझ्नेले फोटो भिडियो हालेर हर्केसँग किन पहिलो गएको भन्नुहुन्छ। बाटुलीले विद्रोह नगरेको भए कान्छा डाक्टर कुनै हालतमा बन्दैन थियो होला। यस फिल्मको सफलतासँगै उनलाई नयाँ फिल्मका प्रस्तावहरू आइरहेका छन्, तर अञ्जना भने सचेत छिन्। यो फिल्म चलिरहँदा पनि ममाथि जिम्मेवारीको बोझ थपिए जस्तै लागेको छ, थिचिरहेको जस्तो फिल भइरहेको छ। कति प्रोजेक्टहरूको अफर आइसकेको छ, स्क्रिप्ट पढ्छु ला गर्ने भन्ने हुन्छ अनि भनिन्। उनले भनिन्, फिल्मको स्क्रिप्टमा अञ्जनाको सानो भूमिका छ, तर फिल्ममा कलाकारको छोटो भूमिकाले फरक नपार्ने उनको बुझाइरहेको छ। लामो समयसम्म कुनै कलाकार स्क्रिनमा देखिँदा नोटिस हुन्छ भन्ने हो, उनी भन्छन्, तर लामो सिन भएको पात्र छोटोले त्यस्तो फरक पार्दैन, किनभने मैले अहिलेसम्म जति फिल्म गरेको छु कुनैमा पनि लामो भूमिका छैन। मलाई चाहिँ पात्र बलियो हुनुपर्छ जस्तो लाग्छ। त्यो पात्रले बोल्न खोजेको के हो त्यो कुरा महत्त्वपूर्ण हुन्छ। बाल्यकालदेखि अभिनयको हुटुटी। धादिङमा जन्मिएकी अञ्जनाको अभिनयप्रतिको रुचि बच्चैदेखि नै थियो। गीत सुन्ने बित्तिकै नाच्न र गाउन सुरु गर्थिन्। डान्स राम्रो गरेपछि हिरोइन बन्न पाइन्छ भन्ने लाग्थ्यो उनलाई। बच्चैदेखि गीत सुन्ने बित्तिकै मम्मीले सल ओढेर नाच्ने गर्थे। बाल्यकालीन सम्झना खोतल्दै उनले भनिन्, जब फिल्म आर्टिस्टहरूलाई टेलिभिजनमा देख्थे अनि नाचेपछि यसरी टिभीमा देख्न पाइन्छ भन्ने थियो। स्कुलमा कार्यक्रममा डान्स पनि गर्थे। परिवारका लागि अभिनय क्षेत्र नौलो थियो, त्यसैले सुरुवातमा कसरी प्रवेश गर्ने भन्ने अन्यल थियो। 7 वर्ष अघि एउटा ब्युटी पेजेन्टमा भाग लिइन् र मोडलिङ पनि सुरु गरिन्। त्यसपछि उनले अभिनयको उडान भरिन्। सुरुमा ब्युटी पेजेन्ट गएकी थिएँ, त्यसको एक वर्ष पछाडि म्युजिक भिडियो खेल्न थाले। 3-4 वटा म्युजिक भिडियो खेलेपछि घुमी घुमी गीतमा देखिने मौका पाएँ, उनले भनिन्। हुन पनि घुमी घुमीको करियर घुमी घुमी उनको करियर ग्राफको एउटा टर्निङ पोइन्ट नै बन्यो, जहाँ विपिन कार्कीसँग देखिएकी थिइन्। त्यसपछि उनी सबैको नजरमा पर्न थालिन्। त्यही बेला फिल्म महापुरुष बन्ने तर्खरमा थियो। फिल्मको अभिनेता अरुण छेत्रीले को जोडी खोजी भइरहेको रहेछ र फिल्ममा निर्माता रविन्द्र सिंह बानिया घुमी घुमी हेरेपछि नै अञ्जनालाई अफर गरेका रहेछन्। पहिले त विश्वास लागेको थिएन। पहिलो फिल्मको प्रस्ताव पाउँदा उनको अनुभव छ। पछि घुमी घुमीका गीतकार हर्क दाईले भनेपछि पत्याए। रविन्द्रजीले तपाईँको गीत हेरेका थियौँ, हर्कजीसँग नम्बर मागेको भन्नुभयो। त्यो डेब्यू अनुभव। अडिसन दिएपछि अञ्जना महापुरुष फिल्ममा अनुबन्धित भइन्। यस फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गौरी मल्ल जस्ता हस्ती थिए, तर अञ्जनासँग भने अभिनय सिकेको पनि अनुभव थिएन। पहिलो फिल्म खेल्दा निकै गाह्रो महसुस भएको उनी सुनाउँछिन्। सुटिङ नजिकै जाँदा एन्जाइटी बढ्न थाल्यो। उनी भन्छन्, सेटमा जाँदा बोली नै अड्किए जस्तो हुने। एक दिन त डरले हनन्ती ज्वरो नै आयो। यतिसम्म कि बाटो आफ्ना लागि होइन कि भन्ने पनि उनलाई लाग्यो। यो गलत बाटोमा किन आएको होला भन्ने सम्मको सोच आयो। ती दिन सम्झिन्छन् उनी। सुटिङ मैले आफ्नो करियर गलत बाटोतिर लगेछु भन्ने भयो। म त नसक्ने रहेछु, रहरै रहरमा आएको रहेछु भन्ने फिल भयो। महापुरुष बक्स अफिसमा सुपरहिट भयो, तर अञ्जनालाई भने त्यसपछि अरू फिल्म खेल्न आँट आइरहेको थिएन। पहिलो फिल्म हिट हुँदा प्रेसर फिल हुँदो रहेछ। उनको अनुभव छ, डेब्यू फिल्म खेलेपछि अफरहरू आउँथ्यो, तर स्क्रिप्ट छान्न निकै गाह्रो हुने, पहिलो भन्दा राम्रो नहुँदा दर्शकबाट गाली पाइएला भन्ने सोचिँदो रहेछ, जसले 14 महिना अर्को फिल्म खेल्ने आँट गर्न सकिन। रोचक के छ भने पहिलो फिल्म हिट भएपछि उनी कौशी थिएटरमा 1.5 महिनाको अभिनय क्लास लिन थालिन्। त्यसपछि उनलाई पुजार सार्कीको अफर आयो। अभिनय सिकेपछि भने सहज हुँदै गयो। उनले भनिन्, यो क्षेत्र मेरो लागि बनेको रहेछ। अञ्जनाले 2 वर्षमा पाएको सफलता लोभ लाग्दो छ। उनले 3वटा हिट फिल्म दिनुका साथै चर्चित कलाकारसँग स्क्रिन सेयर गरिसकेकी छन्। बल्ल उनलाई यो कुरा सामान्य लाग्न थालेको छ अनि यो क्षेत्र आफ्ना लागि बनेको रहेछ भन्ने अनुभूत गर्न पुगेकी छिन्। धेरैले हिटमा ह्याट्रिक गर्यौ, लक्की अभिनेत्री भन्नुहुन्छ, तर मलाई त्यस्तो खतरा फिल नै भएको छैन। उनको भनाइ छ, यो मेरो कर्म हो, म यता काम गर्न आएको हो भन्ने लागिरहेको छ। म जे काम गर्न आएकी थिएँ त्यसलाई न्याय गरिरहेको छु। यो क्षेत्र मेरो लागि बन्ने रहेछ सोचिरहेको छु, कहीँ न कहीँ अटाउन सक्ने रहेछु भन्ने लागिरहेछ। अञ्जना भविष्यभन्दा पनि वर्तमानमा रमाउने स्वभावकी छिन्। त्यसैले आफू भविष्यलाई लिएर कहिले चिन्तित नभएको बताउँछिन्। उनी भन्छन्, भविष्यमा लाई लिएर धेरै सोचेकी छैन, अझै राम्रो प्रोजेक्ट गर्दै जाउँला, तर धेरै आशा राख्दिन, निराश भइन्छ, अहिले इन्जोय गरिरहेकी छु। यो अञ्जना बराइलीको भनाइरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। अहिले पूर्णबहादुरको सारङ्गीको नायिकाको विषयमा र पूर्णबहादुरको सारङ्गीको विषयमा केही महत्त्वपूर्ण टिप्पणीहरू यहाँहरूको माझमा लिएर आएको छु। यो के कस्तो लागेको छ यहाँहरूले कमेन्ट मार्फत जानकारी दिनुहोला र हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई मन परेको छ भने झर्को नमानिकन एउटा लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूको समय शुभ रहोस्। यहाँहरूको साथबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।